यहाँ अब म मेकअप गर्न जाँदैछु। सो 200मा मात्रै के साथीहरू, 200मा अन्य चोलो हेर्नु न कस्तो राम्रो छ। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, welcome back to my channel again. This is Nirmala Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा साथीहरू। सो आज चाहिँ म दिनको ब्लग गर्नेछु, के कस्तो हुन्छ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट पनि गर्नुहोस् ल। अनि हल्का पेट दुखिरहेको थियो, सो म शनेश्वरी गएर त्यहाँ फ्रेस जुस खानु पऱ्यो भनेर अहिले जाँदैछु। सो म चाहिँ शनेश्वरी बजार आइसकेको छु। अहिले घाम कस्तो कडा छ क्या आज बाहिर। धेरै आएको रहेछ आज त नरिवल। अङ्कल टन्नै आएछ त नरिवल आज त। आउनु न, कतिको पानी छ नि? सदा सदा हुँदैन थियो कि कहिलेकाहीँ खाना आउँदाखेरि नि टन्नै रहेछ आजको नरिवल। कसरी आन्टी?
कुन खानु? 200को खानु, ठुलो धेरै पानी छ।
हिजो यो खाएको खासै पानी थिएन, आज अर्कै दिनु न।
छ पानी धेरै।
यो दिनु न। सानो कसरी?
150।
खोइ कतिको पानी छ होला?
यो छ एकदम भरि पानी छ, हल्लिँदैन।
पानी दुइटै खाने हो?
अह, नरिवल नखाने, पानी मात्रै।
पानी मात्रै खानु, यो खानु 150।
त्यही काट्दैन पानी। अहिले चाहिँ सिजन अफ भएर पनि होला सायद है, अनि त्यति धेरै नरिवल पाउँथेन छन्न, आज चाहिँ रहेछ आएको है। सो म जाँदैछु खानालाई। पुरै गर्मी छ, देख्न सक्नुहुन्छ, घाम ज्यादा कडा। मैले ज्याकेट लगाएको घामले हात डढ्छ भनेर। यस्तै नरिवल नभएको खालको के मनपर्छ मलाई त। यो मिठो रहेछ, हिजोको त अमिलो थियो हौ, नुनिलो थियो हिजोको।
अमिलोको होइन, त्यो नरिवल नभएको चाहिँ त्यस्तो हुन्छ, तर त्यसमा धेरै भिटामिन हुन्छ। त्यो जुन अमिलो चर्रो जस्तो खल्लो हुन्छ नि, केही नस्वाद भएको, त्यसमा चाहिँ अझै धेरै भिटामिन।
यो त मिठो रहेछ।
यसमा हल्का क्रिम जस्तो भएको।
त्यो कोरेर खाने खालको के, यस्तो चाहिँ यस्तो चाहिँ मनपर्छ मलाई। खाइसकेँ त्यो, सक्यो। अर्को त्यो छिप्पिएको नरिवल मिठो लाग्दैन क्या, कलिलो चाहिँ मिठो हुन्छ, एकदम जुसी खालको हुन्छ नि, स्विट स्विट नरम खालको।
आजको मिठो थियो नि।
आज मिठो थियो, हिजो त नुनिलो थियो नि।
अनि त्यो राम्रो हुन्छ।
होइन अमिलो क्या, अर्को गुलियो होइन, अर्को नुनिलो अमिलो अमिलो खालको।
त्यो अमिलो अमिलो खालको ताजा बिग्रेको थिएन, त्यो ताजा।
म त बिग्रेको जस्तो लाग्यो, तर पनि खानु चाहिँ खायौँ।
तर त्यो पानी अझै राम्रो हो।
कि राखिराख्नु, भरे आउँछु बेलुका।
ल बेलुका आउनु न त लानु ल।
ल ल। सो साथीहरू, म चाहिँ फाइनली घर आइसकेको छु। अब मेरो चाहिँ 1 घन्टा टाइम भनेको चाहिँ लाइभ जाने टाइम हुन्छ। सो अहिले चाहिँ 1 बजिसकेको छ। सो अब म 2 बजीसम्म लाइभ हुन्छु, अनि त्यस पछाडि फेरि यही भिडियोलाई कन्टिन्यू गर्नेछु। सो के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ लाइभको टाइम भयो, म लाइभ गएँ है त। सो साथीहरू, म चाहिँ भर्खर घर गएर नास्ता बनाएर ल्याएको छु। अनि यो पनि स्कुलबाट आउनुभयो।
हेर्नु त, आफै आइज बल्छ। ए
ल्या, oh my God, what is this man?
छोड्दैन, तानिहाल्छ।
Wow. Wow, यो मेरो नयाँ किरिङ आयो है मेरो स्कुटीको लागि। कसको त? सो साथीहरू, यो भिडियो चाहिँ मैले हिजै स्टार्ट गरेको छु। अनि जहिले पनि रेगुलर भ्लगहरू गर्छु भन्छु, केही न केही बाधाहरू चाहिँ आइरहेको हुन्छ क्या मलाई, के भएको यस्तो साथीहरू। सो हिजो पनि मैले भ्लग कन्टिन्यू गर्न सक्छु, डेली भ्लग गर्छु है भनेको, हिजो फेरि पेट दुख्यो। सो अनि रेस्ट गरेँ है। अनि आज फेरि हिजो स्टार्ट गरेको, अनि नेक्स्ट डे भयो। अहिले पनि सुतेको सुतेको बेडमा म कति कति सुतेँ कि 2 घन्टा त जति जस्तो सुतिसकेको छु। अनि फेरि यति धेरै अल्छी भएर त हुँदैन भनेर जति बेला आफूलाई गाह्रो त्यति बेला जुरुक्क उठेर काम गऱ्यो भने चाहिँ गरेको गरे हुन्छ नि त। सो म जुरुक्कै लगाएर यहाँ उठिसकेको छु। अब म हिजोकै भ्लगलाई कन्टिन्यू गर्छु। म चाहिँ अब नुहाएर गएर फ्रेस हुन्छु, अनि त्यस पछाडि भ्लग कन्टिन्यू गर्छ है त गाइज। ओके, सो गाइज, भर्खर नुहाएर आइसकेँ। यहाँ अब म मेकअप गर्न जाँदैछु। सो अब म थोरै अलिअलि रेडी हुन्छ भने चाहिँ अनि बल्ल म मेरो काममा निस्किनेछु। सो रेडी हुँ ल, कस्तो देखिन्छ होला। सो।
See the difference guys, हेर्नु है त। सनस्क्रिन लाउनुभन्दा अगाडि कस्तो थियो, लगाइसकेपछि हेर्नु ल, बिफोर र आफ्टर। सनस्क्रिन चाहिँ एकदम राम्रो छ कि, राम्रो ग्लो दिने खालको अनि वाइट कास्ट पनि नछोड्ने खालको। सो रिसेन्टली मेरो favourite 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 sunscreen is this luxurious blusher. So अलिअलि ब्लस लगाएँ। सो दिउँसो निस्कन लागेको छ अनि धेरै हेभी मेकअप गऱ्यो भने पनि भरे कहाँ पुग्छ मेकअप बगेर। सो अहिलेलाई यति नै। सो लागौँ ल। फ्रेस फ्रेस आएछ त। कसरी आन्टी नरिवल कसरी?
200 छ, 120 छ।
Oh my God. यो चाहिँ 200। कस्तो दामी आएछ हरिहरि।
दामी होइन आज त।
शरिक बनाएको छ। यहाँले महसुस गर्न सक्नुहुनेछ, निजी विद्यालयले खेलेको योगदानको उच्च कदर कदर गर्दै धन्यवाद दिने ठाउँमा निजी विद्यालय विरोध आन्दोलनमा हामी सङ्गठनहरूको सम्पूर्ण संयुक्त आन्दोलनले हामी बोल वचन।
अर्को पनि। प्लास्टिक त्यो माटो साटो सबै नहाल्नु।
मिठो त
क्याप्टन अर्जुनधाराका सदस्य विद्यालयहरू, 36वटा सदस्य विद्यालयहरूले।
सो खासमा यहाँ आउनुको कारण चाहिँ फादर्स डेको लागि सामानहरू हेर्नुपर्ने थियो। 90। अस्ति हामीले यो कति महँगो किनेको थियो बाबा, हेर है, अस्ति यहाँ त 90 पाउँदो रहेछ। अस्ति हामीले 150 कि कतिमा किनेको थियौँ। जङ्क फुडलाई पुरै आजदेखि हाम्रो घरमा एभोइड गर्ने। अनि हामी के खाजा लाने, कोदोको पिठो लाने आजदेखि। जङ्क फुड अलिकति अलिकति दिनमा खाइएकै हुन्छ नि, जति नखाउँ भने जति एभोइड गरे पनि।
कोदो भन्दा आज फापर ल्याउँ। मेरो
लाग्यो ल दिदी। चोलो पनि रेडी भयो यति भएर चाहिँ। कति मजाले मिलाएर गरिदिनुहुन्छ दिदीकोमा चाहिँ म प्रायः यहीँ आउँछु क्या। तिमी नि लास्टै ब्युटी भुतुक्कै भएँ म। सो साथीहरू, म चाहिँ भर्खरै घर आइसकेँ। अनि आज बजारबाट के के ल्याएँ सो म हजुरहरूलाई देखाउँछु ल। कस्तो धेरै घाम लागेको थियो क्या बजारमा, अहिले त ठिक्क पानी पानी पर्नु आँट्यो हामी आउँदाखेरि। अनि मैले आज के ल्याएँ भन्दा चाहिँ यो चाहिँ मैले बुवालाई दिनको लागि टावेल ल्याएँ। अनि एउटा बुवालाई नै घरबस्ता लाउने हाफ प्यान्ट र टावेल ल्याएँ मैले बुवाको लागि। अनि अर्को कुरा भनेको यो युरमको सुजको यस्तो सोल बनाउनु पर्ने थियो। सो युरमको स्कुलको सुज हो यो चाहिँ, सोल बनाएर पनि ल्याएँ मैले। अनि अर्को कुरा भनेको अनि हामी चाहिँ जङ्क फुडहरू अबदेखि चाहिँ नखाने नखाने त भन्छौँ, खाँदैनौँ पनि त्यसो धेरै होइन, तर कहिले कहिले के के खानामा अलिकति अलिकति जङ्क फुडहरू चाहिँ इन्क्लुड भइहाल्दो रहेछ क्या। सो अनि मैले ल्याएको छु यहाँनिरको फापरको पिठो, यो चाहिँ 1 केजी फापरको पिठो। सो अब आजदेखि हामी चाहिँ जङ्क फुडहरू केही पनि नुडल्सहरू पनि त्यति धेरै नखाइकन एभोइड गरेर हामी त अब कहिलेकाहीँ खान्छौँ, बच्चालाई चाहिँ स्पेसली। सो यो लेखेको छु कोदोको पिठो। किन पनि मैले त्यसो थट आयो भनेदेखि खानु त त्यसो धेरै खाँदैनौँ हामी जङ्क फुडहरू, बच्चालाई पनि बाहिरको अथवा दोकानको कुराहरू चाहिँ पुरै एभोइड गरेको छु। अनि एकजना पेसेन्ट आउनुभयो अनि फेरि हस्पिटल लानु भएको रहेछ बच्चालाई। अनि भित्र बच्चाको चाहिँ यस्तो मुखभित्र गालामा हुन्छ नि यस्तो इनर साइडमा, अनि त्यो चाहिँ बच्चाको चाहिँ दुलो पऱ्यो अरे कि, त्यो जङ्क फुड खाएर खाएर इरिटेसन भएर घाउ भएर त्यो दुलो परेको अरे। सो जङ्क फुडको कारणले त्यस्तो भइरहेको रहेछ। सो मैले आजदेखि चाहिँ मेरो बच्चालाई पनि जङ्क फुडहरू पुरै एभोइड गरेर यो लिएको छु खाजा। अनि अर्को कुरा के ए अर्को कुरा भनेको यो अस्ति बनाउनु दिएको थिएँ मैले साडी, सो फल्स लाएर पनि ल्याइसकेँ। सो अरू ठाउँमा चाहिँ मैले फल्स लगाएको सोद्धाखेरि चाहिँ मलाई 200 230 त्यस्तै भन्नुभएको थियो होइन। अनि त्यहाँनिर दिदीलाई मैले चाहिँ भनेको कति राम्रो हेर्नु न, यहाँनिर 130मा चाहिँ सबै यो लगाइदिनु भएको क्या उहाँले, फल्सहरू लगाएर। अनि यता यता पनि फुटेर रेडी पारिदिनु भयो चाहिँ। सो रातो खालको अब तिजमा लाउनु पऱ्यो नि त स्पेसली। अनि यो चोलो पनि मैले तिजको लागि नै सिलाएको हो, सिम्पल चोलो छ। अनि अगाडि कस्तो खालको छ भन्दाखेरि चाहिँ यो चाहिँ मेरो तिजमा अब साडी लगाएँ भने चाहिँ यही हुन्छ मेरो तिजको कपडा। यो यस्तो बिगला भएको छ, यस्तो खालको छ क्या। अनि यो चाहिँ अन्ली कतिमा भने 200मा मात्रै के साथीहरू, 200मा अन्ली चोलो हेर्नु न कस्तो राम्रो छ।
रातो कपडाहरू मैले कहिले लगाएको छुइनँ नि त, सो कति धेरै एक्साइटेड भइरहेको छु म चाहिँ रातो कपडा लगाउनको लागि। अनि यो चाहिँ 200मा अन्ली सिलाइदिनु भएको चोलो राम्रो खालको छ है, मजाले फिनिसिङहरू गरिदिएर। अनि त्यस्तै रहेको छ। सो आजको मेरो सपिङ त्यति नै रहेछ। अनि सो त्यति नै रहेछ। अनि आजको भिडियो के कस्तो लाग्यो हेरेर अन्तिमसम्म आइदिनु भएको हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई thank you so much भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सो नेक्स्ट डे नेक्स्ट भिडियोको साथमा उपस्थित हुने छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोला, आफ्नो केयर गर्नुहोला। Bye bye, much love.